अदालतबाट निर्दोष साबित भएको लामो समय पुग्दा समेत आदिल आलम अन्सारीको निलम्बन किन फुकुवा भएन? यति लामो समयसम्म किन उनी टिममा देखा परेका छैनन्? अलराउन्डर आदिलमाथि किन भइरहेको छ षड्यन्त्र? के अब उनी कहिले क्रिकेट खेल्न पाउँदैनन् त? अथवा उनी अबको केही दिनमा फेरि हेलिकप्टर सट हान्न मैदान छिर्न लागेका हुन् त? आउनुहोस्, यो सबै प्रश्नको जवाफ आज हामी यस भिडियो मार्फत तपाईहरूलाई दिनेछौँ। भिडियो अन्तिमसम्म हेरी च्यानललाई एक लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोला। सबैभन्दा पहिले हामी आदिल आलम अन्सारी को हुन् र उनको नाम नेपाली क्रिकेट जगतमा किन अहिले फेरि चर्चामा छ, यस विषयमा कुरा गर्नेछौँ। आदिल अन्सारीको वास्तविक नाम मोहम्मद आदिल आलम हो। कुनै बेला नेपाली घरेलु क्रिकेटको बादशाहका रूपमा चिनिएका आदिलको जन्म 18 अक्टोबर 2003 को बाराको सिमौरानगढमा भएको थियो। मध्य प्रदेशको क्रिकेट टोलीबाट प्रतिनिधित्व गर्दै खेल्ने आदिल घरेलु क्रिकेटमा निकै चर्चामा थिए। आदिलले अन्डर 19 राष्ट्रिय क्रिकेटमा मध्य प्रदेशबाट सुदूरपश्चिम विरुद्ध 43 बलमा 7 चौका र 6 छक्का हानेर अभिजित 87 रन बनाएका थिए। आदिलकै प्रदर्शनमा तत्कालीन प्रदेश नम्बर 2 ले 2 विकेटको विजय हासिल गरेको थियो। त्यसपछि पनि आदिलले अन्डर 19 को क्षेत्रीय छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै प्रदेश टिमको ढोका ओपन गरेका थिए। मध्य प्रदेशबाट घरेलु क्रिकेट खेल्ने आदिलले छोटो समयमा नै राष्ट्रिय टिममा आफ्नो यात्रा बनाए। उनी आक्रामक ब्याटिङ गर्न माहिर छन्। हेलिकप्टर सटका कारण 19 वर्षकै उमेरमा आदिल समर्थकमा सबैभन्दा बढी लोकप्रिय बनेका थिए। उनले सन् 2022 को मार्चमा कीर्तिपुरस्थित टियु क्रिकेट मैदानमा नेपाल, मलेसिया र पपुवा न्युगिनी सम्मिलित त्रिकोणात्मक T20 सिरिजमा खेलेका थिए। आदिलले 31 मार्चमा पपुवा न्युगिनी विरुद्धको खेल मार्फत सिनियर टिममा डेब्यू गरेका थिए। उनले ड्रिम डेब्यू गरे। 11 बलमा 31 रन प्रहार गरेपछि उनी सबैको नजरमा परे। एक दिवसीय अन्तर्राष्ट्रियमा भने उनले सोही वर्ष जुन 11मा अमेरिकासँगको खेलमा डेब्यू गरेका थिए। आदिलले छोटो समयमै 8वटा T20 र 6 ODI खेलेका छन्। उनले T20Iमा 142.85को स्ट्राइक रेटमा 110 तथा ODIमा 70 रन बनाएका छन्। यस्तै आदिलले T20मा 5 र ODIमा 6 विकेट समेत लिएका छन्। उनले अन्तिम पटक 2022मा अन्तर्राष्ट्रिय क्रिकेट म्याच खेलेका थिए। किन रोकियो उनको क्रिकेट यात्रा? मोहम्मद आदिल आलमलाई नेपाली क्रिकेट टिममा देखिएको धेरै भएको थिएन। 19 वर्षको एउटा फुच्चे केटोका लागि राष्ट्रिय टिमको ढोका खुलेको केवल 7 महिना मात्रै भएको थियो। तर हुँदै नभएको आरोप खेप्दै उनले करियरकै सुरुवातमा धक्का खाने अवस्था सिर्जना भयो। छोटो समयमै क्रिकेटका गुरु र समर्थकबाट वाही वाही पाइरहेका तिनै आदिलको जीवन धरापमा पर्यो। आदिलले लामो क्रिकेट यात्रा तय गर्ने आकलन गरिएका बेला स्टप फिक्सिङमा पक्राउ परेपछि उनका सबै उपलब्धि ध्वस्त हुने अवस्थामा पुगे। कुरो हो विक्रम सम्वत 2069 पुस महिनाको। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट नेपाल T20मा पुस 9 देखि 27 गतेसम्म चल्यो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको लिगमा 6 फ्रेन्चाइज टिमले सहभागिता जनाए। सुरुवातदेखि नै विवादमा आएको लिगमा फिक्सिङ भएको भन्दै कमेन्टेटर सचिन तिमिल्सिना सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आफ्नो जिम्मेवारीबाट अलग्गिसकेका थिए। अलराउन्डर आदिलले नेपाल T20 लिगमा जनकपुर रोयल्सबाट खेलेका थिए। रोयल्सले खेलेको कुल 12 खेल मध्ये आदिलले 8 खेल खेल्न पाए। लिग चरणमा फार वेस्ट युनाइटेडसँगको खेलमा उनले फालेको नो बललाई फिक्सिङको आधार मानियो र उनी पनि त्यसमा फसे। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको उक्त प्रतियोगितामा फिक्सिङ, स्पट फिक्सिङ र अरू अवैध कार्य भएको भन्दै सीआईबीले अनुसन्धान सुरु गरेको थियो। करिब 2 हप्ता बढीको अनुसन्धानपछि सीआईबीले स्पट फिक्सिङमा संलग्न भएको भन्दै आदिललाई त्यसको केही हप्तापछि माघ 9 गते पक्राउ गर्यो। नेपाली क्रिकेटको उदाउँदो प्रतिभा नै यसरी स्पट फिक्सिङमा परेपछि धेरैको मनमा नराम्रो पस्यो। धेरैले उनलाई गलत मान्छेको सङ्गत गरेर पैसा कमाउने धन्दा सुरु गरेको र आफ्नो भविष्य मात्रै होइन नेपाली क्रिकेटको भविष्य नै धरापमा पारेको भन्दै गाली गर्न थाले। पछि आदिलसँगै पक्राउ परेका अन्य 3 जनालाई काठमाडौँ जिल्ला अदालतले जनही 3 लाख रुपियाँ धरौटीमा रिहा गरेको थियो। 2079 को पुसदेखि सुरु भएको उनको क्रिकेट करियरकै सबैभन्दा खराब क्षण 2080 को चैत्रमा आएर भने सधैँका लागि हटेको थियो।
स्पोट फिक्सिङ गरेको आरोप लागे पनि अभियोग दावी नपुगेपछि उनलाई 2080 चैत्र 12 गते जिल्ला अदालत काठमाडौँले सफाई दिएको थियो। उनले सफाई पाएसँगै एउटा फिनिसरको खाँचो रहेको नेपाली क्रिकेट टिममा उनको आगमन कहिले हुन्छ भन्नेमा धेरै आशावादी छन्। धेरै क्रिकेटका समर्थकले अब कहिले उनी टिममा आउने भन्ने धारणा व्यक्त गरिरहेका छन्। तर उनीमाथि राष्ट्रिय टिममा ल्याउन फेरि षड्यन्त्र भइरहेको कुरा आइरहेको छ। अब के हुन्छ त, धेरैले यसमा चासो दिइरहेका छन्। लाखौं क्रिकेट समर्थकले आदिलको खोजी गरिरहेका बेला आदिल नेपाल क्रिकेट संघ क्यानको प्राथमिकतामा भने नपरेको देखिन्छन्। आदिलले स्पट फिक्सिङ प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएपछि पनि क्यानका पदाधिकारीले त्यति वास्ता नगरेको उनको गुनासो छ। मैले अदालतबाट सफाई पाए, विनोद दास सर बाहेक क्यानका अन्य पदाधिकारीले फोन समेत गरेनन्, उनी गुनासो गर्छन्। तर जे भए पनि आफूले नगरेको गल्तीको भागीदार बनाए पनि आफू आफ्नै क्षेत्रमा फर्किनका लागि नियमित अभ्यास र फिटनेसलाई ध्यान दिइरहेको उनी बताउँछन्। आदिलले टिममा फर्किने आशाका साथ आफू र आफ्नो सम्पूर्ण शारीरिक रूपमा फिट रहेको पनि बताएका छन्। उनलाई क्रिकेट खेल्न अनुमति दिनका लागि क्यानले निर्णय गर्न भने बाँकी नै छ। क्यानले अहिलेसम्म उनको निलम्बन पनि फुकुवा गरेको छैन। उनले पछिल्लो मात्रै दिएको एउटा अन्तर्वार्तामा आफूले क्यानका पदाधिकारीसँग सम्पर्क गरिरहेको र फेरि राष्ट्रिय टिममा आउने आशा जागेको बताएका छन्। विश्वकपका कारण यो बीचमा क्यानको बोर्डको बैठक बस्न सकेन, तर क्यानको बिहिबार बैठक बस्यो र बैठकले एक साताभित्र सबै पुरा प्रक्रिया गर्न र उनलाई निलम्बनको विषयमा अनुसन्धान गर्न अनुशासन समितिलाई जिम्मा दिएको बताइएको छ। उनको निलम्बन फुका भएपछि उनी केही चरण पार गरेर राष्ट्रिय टिममा पर्ने सम्भावना भने बढ्दो रहेको धेरैको विश्लेषण छ। पक्कै पनि आदिलको यो गुनासोलाई नेपाल क्रिकेट सङ्घ, जो क्रिकेटको अभिभावक हो, क्रिकेटले सुन्नेछ। आशा छ आदिल अबको केही समयपछि फेरि त्यही हेलिकप्टर सट सहित टिममा आउनेछन् अनि सबै क्रिकेट प्रेमीको मुहारमा मुस्कान ल्याउनेछन्। तपाईँलाई आदिल अन्सारी कस्तो लाग्छ त? उनी के फेरि टिममा आउँछन् त वा टिममा आउनुपर्छ भन्ने जतिले एक लाइक अनि कमेन्ट गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। नमस्कार।